विशेष गरी काठमाडौँको हामी परापूर्वकालदेखि हातको इसाराले मात्रै ट्राफिक व्यवस्थापन गर्दै आउने र चोकमा सधैँभरि हातकै इसाराले मात्रै गरिरहनु पर्ने सन्दर्भलाई चेन्ज गर्दै फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टमलाई कसरी अगाडि बढाउन सकिन्छ, डिजिटल प्रविधिमैत्री ट्राफिक व्यवस्थापन कसरी गर्न सकिन्छ र इन्टिग्रेटेड फर्ममा सबै एउटै कन्ट्रोल रुमबाट मात्रै काम गर्ने गरी कसरी अगाडि लान सकिन्छ भन्ने सवालमा हाम्रा ट्राफिक प्रहरीले राखेको सडकमा देखेको सपना र अपेक्षाको लागि हामीले हाम्रा प्रेजेन्टेसनहरू, हाम्रा अपेक्षाहरू अहिले प्रेजेन्टेसन मार्फत देखाउनेछौँ, जसमा चाहिँ हाम्रो अपेक्षा के हो त र यसमा सडक विभागको के छ, मन्त्रालयको के छ, यातायात व्यवस्था विभागको के छ, अनि विभिन्न सेक्टरका प्रोफेसर, डाक्टर र विद्वान यहाँहरू हुनुहुन्छ, विद्वान वर्गहरू आउनु भएको छ, उहाँहरूले के सजेसन दिनुहुन्छ त काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सुधार गर्नको लागि? यी विषयलाई समेटेर हामीहरूले यो एक दिने कार्यशाला गोष्ठी राखेका छौँ। आशा छ कतिपय गोष्ठीहरू चाहिँ बिहान एकैछिन उद्घाटन सत्रमा सबै सहभागी भइदिनुहुन्छ, त्यस पछाडि दिनभरिका सत्रहरूमा कोही नहुँदाखेरि त्यो गोष्ठी बेकार काम पेपरमा मात्रै हुने भए हुनाले सबै उपस्थित महानुभावहरूलाई यो गोष्ठी अवधिभरि बसेर आफ्ना सरसल्लाहहरू सम्पूर्ण स्टेक होल्डरहरूलाई दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यो विगतमा यो भदौ 23-24 पछाडि सम्पूर्ण संरचना मात्रै जलेको थिएन कि रोडको ट्राफिक नियम पनि जलेको थियो, रोडको शान्ति सुरक्षा पनि जलेको थियो। ती सबैलाई उठाएर यहाँसम्म आइरहँदाखेरि अहिले हामीले देखेको भनेको इन्टिग्रेटेड फर्ममा डिजिटल ट्राफिक म्यानेजमेन्ट सिस्टमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र के अरे फेसलेस ट्राफिक व्यवस्थापनलाई कसरी बनाउन सकिन्छ र यो व्यक्ति व्यक्तिबिचको द्वन्द्वलाई कसरी कम गर्न सकिन्छ र सवारी दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ। नेपालभरिमा बिहान उठेर हिँडेको मान्छे 7 जना मान्छे घर फर्किँदैन अनि 40देखि 42 जना मान्छे भेन्टिलेटरमा पुगेको हुन्छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यी विषयहरूलाई हामीले प्रमुख प्राथमिकताका साथ राखेर काठमाडौँको अबको भेहिकल इम्पोर्ट पोलिसी के हो, भेहिकलका आवश्यकता के हुन्, बाटो इन्टरसेक्सन म्यानेजमेन्ट पोलिसीहरू के के छन्, कहिलेसम्म बन्ने हो यो, यी कुराहरूलाई हामीले मध्यनजर राखेर उपत्यका प्रहरी कार्यालयका प्रमुख श्रद्धेय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यूले ल गोष्ठीको आयोजना गर्ने निर्देशन बमोजिम हामीहरूले यो गोष्ठी आयोजना गरेका छौँ। यो गोष्ठीमा पूर्वाधार विकास मन्त्रालय सम्मान्यज्यूको कार्यालयबाट, सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट पनि विशेष सहयोग र साथ र समर्थन रहेको छ। यी गोष्ठीहरूमा यिनै विषयलाई राखेर हामीहरूले विभिन्न स्टेक होल्डर, विभिन्न सडक सुरक्षाविदहरू समेत र पूर्व यहाँ बसेर अनुभव प्राप्त लिएर जानुभएका यहाँका पूर्व प्रहरी प्रमुखहरूलाई समेत हामीहरूले यस कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। धेरै चाहिँ आउन सक्नु भएको छैन, केही आउनु भएको छ, उहाँहरूलाई समेत हार्दिक स्वागत गर्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको समेत केही कुराहरू हामीले सुन्ने अवसर पाउनेछौँ र यी कुराहरू राख्दै यस कार्यक्रममा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने श्रद्धेय श्रीमान पूर्वाधार मन्त्रालयका सचिवज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक श्रद्धेय श्रीमान ईश्वर कार्कीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै यो गोष्ठी अवधिभरि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।